उकाली छेउको लहरी पिपल भुइँ छोयो नि टुप्पैले, यतिन्जेलसम्म घरबार छैन के गर्यो नि रुपैले। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक संवाद गर्ने प्रयास गरेका छौँ। अतिथिको रूपमा आज हामीले निम्त्याएका छौँ विशेष गरी पूर्वमा जन्मेर मौलिक नेपाली लोकगीत सङ्गीतको सङ्कलन सम्वर्धनको लागि लागि पर्नुभएका कलाकारलाई अतिथिको रूपमा निम्त्याएका छौँ। लोकप्रिय गायक, सर्जक, सङ्कलक कलाकार हुनुहुन्छ जसले नेपाली लोकगीत सङ्गीतमा विद्यावारिधि पनि गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ लोकप्रिय कलाकार कमलीकान्त भेटवाल। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। मौलिक लोकगीत सङ्गीत यस्तो चिज हो जो जनजीवन र जनजीविकासँग प्रत्यक्ष सरोकार राख्ने गर्दछ। त्यसैगरी यो एकपछि अर्को गर्दै पुस्ता हस्तान्तरण हुँदै जाने चिज पनि रहेछ। यस्ता कुराहरूको संरक्षण र सम्वर्धन गर्नु प्रत्येक लोक स्रष्टा, सर्जक, गायक, गायिका अनि कलाकर्मीहरूको धर्म र कर्म दुवै हुन आउँछ। यही मान्यताबाट प्रेरित कलाकार मध्येको एकजना कलाकार हुनुहुन्छ लोकगायक कमलीकान्त भेटवाल। बुबा यत्नप्रसाद भेटवाल र आमा राधिका भेटवालका तीन भाइ छोरामध्ये माइलो छोराको रूपमा विक्रम सम्वत 2036 साल असार 18 गते हालको सभापोखरी गाउँपालिका 1 सङ्खुवा सभामा जन्मिनुभएका लोकगायक कमलीकान्त भेटवालले 2060 सालमै रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण गर्नुभएको थियो भने 2076 सालदेखि त्रिभुवन विश्वविद्यालयबाट लोकगीतमा बहुभाषाको प्रयोग शीर्षकमा रहेर विद्यावारिधि पनि गर्दै हुनुहुन्छ। विभिन्न साङ्गीतिक समारोहमा थुप्रै अवार्ड अनि पुरस्कारबाट सम्मानित कलाकार कमलीकान्त भेटवाल दक्षिण कोरिया लगायत विभिन्न देशहरूमा साङ्गीतिक कार्यक्रमको सिलसिलामा पुगिसक्नु भएको छ। आज यिनी साङ्गीतिक संवाद गर्नको लागि हाम्रो टिम उहाँको निवासमा पुगेका छौँ। कार्यक्रम सुर सागरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
नेपाली मौलिक लोकगीत सङ्गीत सङ्कलन अनि संरक्षणमा लोकप्रिय एउटा नाम हो कमलीकान्त भेटवाल, जसले गाएका सङ्कलन गरेका गीतहरू जनमनमा बसेका छन्। आजभोलि दिनचर्या के कसरी बिताइरहनु भएको छ, थोरै अलिकति बताइदिनुहोस् न।
2059 सालदेखि मैले निरन्तर रूपमा रेकर्ड गर्दै आएको छु लोकगीत सङ्गीतहरू। लोकगीत सङ्गीतलाई सङ्कलन गरेरै गाउनुपर्छ भनेर म गाउँठाउँ चाहेँ। कोशी प्रदेशका विभिन्न 14-15वटा जिल्लाहरू घुम्दै जाँदाखेरि मैले विभिन्न भाकाहरू भेटेँ। त्यो गाउने, रेडियो नेपालमा सङ्कलन गरेर ल्याएका लोक भाकाहरू गाउने अहिलेसम्म निरन्तर जारी राखेको छु।
रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण गर्नुभयो, गायन यात्रालाई औपचारिकता दिनुभयो। त्यो सुरुवाती गीत कुन थियो जसले रेडियो नेपालको दैलोसम्म यहाँलाई पुर्यायो र त्यो गीत रेकर्ड गरिसकेपछि औपचारिक हिसाबले म गायन क्षेत्रमा लागेँ है भन्ने खालको एउटा भान भयो यहाँलाई? त्यो समय, त्यो कालखण्ड अनि यहाँले गाउनुभएको त्यो गीत कति सालतिरको थियो, त्यो अलिकति सम्झेर बताइदिनुहोस् न।
2060 सालमा हो सर, 20-21 वर्ष भइसकेछ। 60 सालमा लोकगीतमा स्वर परीक्षा पास गरेपछि मैले वर्षको एउटा दुईवटा, म्याक्सिमम् दुईवटासम्म रेकर्ड गर्न अवसर पाउँथेँ। त्यसपछि मैले निरन्तर रूपमा गाइरहेको छु।
कुन थियो त्यो सुरुवाती गीत जसले कमलीकान्त भेटवाललाई औपचारिक रूपले त्यो रेडियो नेपालको त्यो दैलोमा पुर्यायो र अब औपचारिक रूपले एउटा कलाकार बने है म भन्ने खालको एउटा वातावरण बनायो? त्यो रेकर्ड गर्दाको याद छ?
हजुर, एकदम छ सर। त्यो भाका मैले सङ्खुवासभाको धुपु गाउँ गाविस, साबिकको धुपु गाविस, अहिले सभापोखरी गाउँपालिका, त्यसको पेरिफेरीमै रहेको एउटा भाका थियो, राम जमुना सतीघाटको बजारमा मनोकामना। इन्द्रबहादुर पन्तले यस्तो भाका छ है हामीसँग भन्नुभएको थियो र हजुरले आफै रेकर्ड गर्नु भनेको थिएँ, तर म गर्दिनँ, तपाईँले पनि रेकर्ड गर्नु, रेडियो नेपालमा पुर्याउनु हुने रहेछ, मेरो नाम राख्नु होला। सङ्कलक त ठुलो कुरा हो नि त होइन, सङ्कलन भन्ने कुरो जहाँबाट ल्याइएको छ त्यो भाकाको सर्जक को हो, मूल सर्जक को हो। म त गायक, सङ्कलन पनि आफूलाई सङ्कलक पनि भन्छु, तर लोकगीत दिने व्यक्तित्वलाई म कहिल्यै बिर्सिन्न। उहाँ इन्द्रबहादुर पन्तको लोकभाका मैले आजभन्दा 21 वर्ष अगाडि रेडियो नेपालमा रेकर्ड गरेँ।
सुनौ न कृपया एक टुक्का यो गीत।
हजुर। राम जमुना राम जमुना सतीघाटको बजारैमा मनकामना, सतीघाटे बजारैमा मनकामना, सतीघाटको बजारैमा मनकामना। र्याउकी त र्याउकी कोदो पिने र्याउकी, तिम्रो देश बिरमाइलो हाम्रो देश जाउँ कि निरा। लै मायालु लै मायालु हाम्रो देश जाउँ कि लै मायालु। उकालीको उकुर मुकुर, उकालीको उकुर मुकुर, मट्यौलीको माटो लै मायालु। मलाई पनि देखाइदेऊ न, मलाई पनि देखाइदेऊ न, स्वर्ग जाने बाटो लै मायालु। स्वर्ग जाने बाटो मायालु, स्वर्ग जाने बाटो लै मायालु। यस्तै थियो।
आहा, साह्रै मिठो स्वर लहरी। कमलीकान्तको त्यो आवाज चाहिँ अलिकति समकालीन अर्थात् भनौँ न समसामयिक कलाकारहरूको भन्दा अलिकति पृथक शैलीको छ भन्नुहुन्छ यहाँलाई नजिकबाट चिन्नेहरूले पनि।
हजुर।
यहाँले भने जस्तै मौलिक लोकगीत सङ्गीत सङ्कलनमा जोड दिनुपर्छ, खोज्न जानुपर्छ। सङ्कलन गरेर गाइएका गीत मात्रै ती मौलिक गीतहरू हुन सक्छन्, जुन खालको एउटा धारणा राख्नुभयो नि। अहिलेको परिस्थितिमा, अहिलेको यो समयको हिसाबले पनि लोकगीत सङ्कलन गर्न त्यति सजिलो छ, सम्भव होला, के लाग्छ यहाँलाई?
समय धेरै अगाडि बढिसकेको रहेछ। अब त्यति बेला म पढ्ने पनि काम गर्थेँ, गाउँठाउँ जाँदाखेरि लोक भाकाहरू सङ्कलन गरेर म ल्याउँछु भनेर मेरो अठोट चाहिँ राखेको थिएँ। तर 20औँ वर्ष क्रस भइसकेको छ। त्यति बेला प्रविधिको युग पनि त्यति भित्रिसकेको थिएन लोकगीत सङ्गीतको बजारमा होइन। त्यति बेला गाउँठाउँ पुगेरै बुढापाकाहरूलाई भेटेरै ती जनजीवनमा झुन्डेका मौलिक भाकाहरू, मौलिकता त्यो पहिचान दिने खालका भाकाहरू ल्याउँ है भन्ने अवसर चाहिँ थियो र त्यो अवसर चाहिँ मैले पाएँ। तर पछि अब खोज्दै जाँदाखेरि ती बुढापाकाहरू बिस्तारै बिराम पर्दै थला पर्दै जानुभयो। कतिपय त भौतिक रूपमा हुनुहुन्न पनि। जति मैले लोक भाकाहरू गाइरहेको छु ती भाकाका मूल सर्जकहरू अहिले भौतिक रूपमा हुनुहुन्न। तर सङ्कलन गरेरै गाउनुपर्छ त म भनिरहेको छु, तर यति च्यालेन्जिङ छ कि जानुपर्छ, घुम्न भेट्न जानुपर्छ, बोल्नै नसक्ने अवस्थाका वृद्ध वृद्धाहरू हुनुहुन्छ। अनि त्यति बेला चाहिँ दुःख लाग्छ कि कसरी लिने, अप्ठ्यारो लाग्छ।
उहाँसँग कसरी लिने
अनि नाति नातिनासँग उहाँको आफन्तहरूसँग यसो सोधी खोजी गरेर पनि हत्तपत्तै नभनिदिने, बिर्सेँ मैले, थाहै छैन, मैले त बिर्सेँ मात्रै, खालि बिर्सेँ मात्रै भन्ने, त्यस्तै अब नभेटी पनि नहुने।
भनिहाल्यो नि त्यस्तै नहुने,
अनि बल्ल बल्ल फकाएर भए पनि बिरामीबाट उठे बरु दबाई लगेर हुन्छ कि केही कोसेली लगेर हुन्छ कि आफू पनि केही गाएर सहयोग गरेर हुन्छ कि त्यो गर्थेँ र मैले भाकाहरू त्यसरी सङ्कलन गरेर ल्याउँथेँ अनि मिलाएर त्यसरी रेकर्ड गर्थेँ। अहिले चाहिँ समस्या के छ भने नभेटिने होइनन्, भेटिन्छ, तर अलिकति यो चाहिँ फिल्ड बेस्ड अप्रोच भएको हुनाले खर्चिलो पनि छ। जानुपर्ने जस्तै सोलुखुम्बुबाट सङ्कलन गरेर ल्याउनु पऱ्यो भनेपछि टाढा भयो नि त नि सर, खर्चिलो भयो। अनि गयो, अनि उहाँहरूको आफन्त पनि त हुनुहुन्छ नि त, लोकगीतहरू गाउने, इन्ट्रेस्ट राख्ने, त्यो शब्दहरू रेकर्ड गर्ने, अथवा बुढापाका आफै पनि तल्लीन हुनुहुन्छ।
कहाँ बस्ने,
अब टिकटकको बेला छ, नाति नातिनाले लो हजुरबा लो रेकर्ड गर्नु, हामी टिकटकमा हामी तपाईँलाई भाइरल बनाउँछौँ भन्ने नाति नातिना पनि छन्। त्यो बेला अनि च्यालेन्जिङ चाहिँ हुन्छ लोक भाका सङ्कलन गर्न खोज्न। त्यो चाहिँ अहिले अलिक अलिक गाह्रै छ। अब प्रविधिले जोडिएपछि अघि फ्ल्यास आउट भइसकेको हुन्छ त्यो भाकाहरू, कसैले लगिसकेको हुन्छ। तर म चाहिँ कसो गर्थेँ भने भर्सक आफन्तहरू, अलिकति आफ्नो पर्ने मान्छेहरू, हजुरबाहरू, हजुरबाको भाइहरू अथवा गाउँ समाजका अलिकति धामी जोगीहरू होइन, अनि किसान दुःख पीडा पाएका मान्छेहरू, एकदम मार्जिनलाइज ग्रुपका मान्छे नि, जो चाहिँ उनीहरूको भोइस कसैले सुनेकै छैन, अर्ग्यानिक त जोतिराखेको ठाउँमा पनि जान्थेँ, घाँस काट्दै गरेका त्यहीँ ठाउँमै जान्थेँ।
अर्ग्यानिक छ त्यो।
अनि लु गीत गाउने भाइ पो आएछौ त, लु गीत गाउ त भन्नुहुन्थ्यो क्या सुरुमा। अनि एक दुईवटा गाउँथेँ आफैले पनि, लु तपाईँहरूको पालामा कुन गीत छ यसो भनिदिनु न प्लिज भनेर रिक्वेस्ट गर्थेँ। त्यो आधारले मैले सङ्कलन गरेर ल्याउँथेँ।
अहिले कतिको च्यालेन्ज अब सम्भव छ?
म चाहिँ सङ्कलन गरेर ल्याउन सक्छु, म यो ढाँट्ने कुरा हुँदैन, तर म नभ्याएर नसकेर हो।
अझै नै सक्नुहुन्छ?
तर खोज्न पाइन्छ सर, किन नपाउनु, अल्छी गर्नु हुँदैन।
खोज्न गयो भने गीत पाइन्छ।
अब गीत हिट पार्छु भनेर चाहिँ जानु हुँदैन। बजार सम्झेर चाहिँ लोकगीत सङ्कलन कहिले नगर्नु भन्छु म। बजार सम्झिने भने त बजार काली लाग्दो छ, रेकर्ड गरिन्छ, अब भोलि बजारमा चाहिँ राम्रो भइदिएन भने निराश हुने कुरो हुँदैन। भोलि निराशा भन्ने कुरालाई पनि आफूले टोलरेट गर्न सकिन्छ भने लोकगीत सङ्कलन गरेर गाउनुपर्छ।
भनेपछि बजार हेरेर सङ्कलन गर्ने होइन कि आफ्नो एउटा आत्मसन्तुष्टिको लागि र लोकगीत सङ्गीतको असली संरक्षण गर्छु, म खोजी गरेर आउँछु भन्ने हेतुले।
एकदम सही, एकदम सही कुरा।
हुन त धेरै गीतहरू सङ्कलन गर्नुभयो, गाउनुभयो, तर आज कमलीकान्त भेटवाल भनेर लोक साङ्गीतिक क्षेत्रमा स्थापित गराउन सफल एउटा गीत छ, सबैले रुचाएको गीत, जनमनमा बसेको गीत, घोर्ले बाख्रो खै भन, सबै र बाख्रा उकाली लागे घोर्ले बाख्रो खै भनौँ। यो गीत कहाँबाट कसरी सङ्कलन भयो? यो गीतको विषयमा अलिकति थप प्रश्न पारिदिनुहोस् न।
झम्के गुलेली भन्ने भाका कसले गाएको भन्ने कुरो कानबाट कानमै आयो, हेर्नु, मान्छे देखेको होइन। सुरुमा कसले गाएको यो भाका, कसले गाउँथ्यो भनेर मैले त सोधेँ नि त। उमापति अधिकारी भन्ने एकजना बा, घिउ बेच्ने बा, झम्के अधिकारी बाले गाउँथे है भनेर उहाँका भान्जाहरूले सुनाउनु भयो मलाई। अनि मलाई चाहिँ घरमा पनि मेरो बुवाले, आमाले, मेरो मामाले सुनाउनु भयो। अब स्वर परीक्षा पास गरिछस् माइला, एउटा गीत रेकर्ड गर्न त भन्नुभयो, कस्तो छ त भनेर सुन्दाखेरि सबै र बाख्रा उकाली लागे, सिँगारी बाख्रो अथवा अरुनी बाख्रो खोइ भन, अरू है आउँदा जेसुकै भन, म आउँदा पोइ भन भन्ने छ है भन्नुभयो। अनि कस्तो छ सुनाउनु त भने उमापति अधिकारी भन्ने व्यक्तिलाई चाहिँ मैले देखिनँ पनि, उहाँको आवाज पनि मैले सुनिनँ, तर कोही अरू मार्फत नै त्यो आवाज मेरो कानमा आयो।
त्यो गीत आइपर्यो।
ओहो, यतिको भाका त बजार फेरि मैले सम्झिनँ है, बजार जनता कसैलाई सम्झिनँ, खालि मलाई मात्रै सम्झेँ पहिले। ओहो, यो भाका मैले रेडियो नेपालमा पुर्याएँ भने त कम्तीमा सङ्कलन गरेर ल्याऊ भाइ, रेकर्ड गरिदिन्छु त भनेको थियो नि रेडियो नेपालले। अनि त्यति भनिसकेपछि लु यो भाका मैले भेटेँ, अब जान्छु रेडियो नेपाल रेकर्ड गर्न भनेर ल्याएको हो त्यो भाका खास चाहिँ होइन। त्यसमा चाहिँ त्यो शब्दहरू नै मिठो भयो कि, सरल शब्द, सरल लय, जसरी पनि गाउन सकिने, जसले पनि गाउन सक्ने खालको भएर पनि होला। लय चाहिँ भेटेँ, शब्द भेटिनँ। शब्द खोज्नको लागि त घुम्नु पर्यो। अनि यो शब्दहरू धेरै 28, 30, 32, 35वटा चाहिँ शब्दहरू भेटेँ।
अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन भने कि होइ भन,
पोइ भन भनेको थिएँ सुरुमा।
पछि अब सच्याउनु भयो,
पछि होइन यस्तो रेकर्ड नगरौँ भाइ, त्यहीँ भर्खरको भर्खर रेकर्ड गर्दैछौ, किन त्यस्तो अब पुराना सर्जकहरूले ओइ भन हो त्यस्तो मिलाउनुपर्छ त भन्नुभयो र अनि पछि प्रेमदेव गिरीले ओइ भन्ने अनुप्रास चाहिँ राखिदिनु भयो।
म आउँदा चाहिँ ओइ भन। हजुर, सुनौ न कृपया।
हे सबै र बाख्रा उकाली लागे, ए सबै र बाख्रा उकाली लागे, घोरले बाख्रो खै भन औ झम्के गुलेली, घोरले बाख्रो खै भन औ झम्के गुलेली। अरू है आउँदा जेसुकै भन, ए अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली। कलम नै ल्याउन मसिनै ल्याउन, ए कलम नै ल्याउन मसिनै ल्याउन, म लेख्छु कि लेख्दिनँ औ झम्के गुलेली। 700 पल्ट सबैलाई देख्छु, ए 700 पल्ट सबैलाई देख्छु, मायालाई चाहिँ देख्दिनँ औ झम्के गुलेली। चौतारी ज्यानको लहरे बर, ए चौतारी ज्यानको लहरे बर, भुइँ छुयो है टुप्पैले औ झम्के गुलेली। यतिन्जेलसम्म घरबारै छैन, यतिन्जेलसम्म घरबारै छैन, के गर्नु नि रूपैले हौ झम्के गुलेली।
हुन त लोकगीत सङ्गीतमै लागेर गीत गाएर नै धेरैजसो आवश्यकताहरू पुरा गर्न पनि सम्भव देखिँदैन त्यति। पेसाले शिक्षण पेसामा पनि हुनुहुन्छ यहाँ, लोकगीत सङ्गीत सङ्कलन कार्यलाई पनि निरन्तरता दिइरहनु भएको छ।
कसरी समय व्यवस्थापन गरिरहनु भएको छ, कसरी सम्भव बनाइरहनु भएको छ र आगामी दिनमा यो यात्रा अनि यहाँको यो लक्ष्यलाई कसरी पुरा गर्नुहुन्छ, थोरै अलिकति जान्न मन लाग्यो।
सर, मैले रेकर्ड गर्नुपर्ने भाकाहरू पनि थुप्रै छन्। खर्चिलो छ, एउटै गीतलाई अब 30-35 हजार खर्च हुन्छ भिडियो नगर्दै पनि। त्यसो हुँदाखेरि अब बिहान 6 बजे 7 बजे उठेर म पढाउन चाहिँ गएको हुन्छु, कोटेश्वर क्याम्पसमा पढाउँछु। अब त्यसपछिको समय चाहिँ म पढ्छु पनि, आफू रिसर्च पनि गरिरहेको छु, अहिले PhD पनि गरिरहेको छु। लोकगीतमै बहुभाषाको प्रयोग के कसरी भइरहेछ भनेर अध्ययन पनि गरिरहेको छु।
लोकगीतमै PhD गर्दै हुनुहुन्छ।
हजुर, गरिरहेको छु, मल्टिलिङ्गुअल कोड मिक्सिङ हेरिरहेको छु। अनि मलाई त कति छ काम गर्नुपर्ने कुरा, अनि सँगसँगै रिसर्च गर्दा गर्दै केही भाकाहरू भेट्छु अनि त्यो भाकाहरू रेकर्ड गर्ने पनि तर्खर गरिरहेको छु। यस्तो भाका होस् जुन चाहिँ अरूले गाएको नहोस्, किनभने लय मिसियो भने शब्द त लोक भाकामा केही न केही जुध्न सक्छ, तर लय चाहिँ त्यो आत्मा हो नि त, लय भनेको लोकगीतको, त्यही जुधिदियो भने चाहिँ नमिठो हुन्छ क्या। अरूले गाइसकेको भाका नगाउँ भन्ने मान्यता हो मेरो चाहिँ। अब समय कसरी मिलाएको छु भने अब जसरी हुन्छ म रेकर्ड गर्छु भनेर लागेको छु। केही भाकाहरू अन रेकर्ड पनि छन्, त्यो रेकर्ड गर्न लागि परेको छ।
हुन त सबै जसो गीतहरू मौलिक छन्, ती गाउँघरमा गाइने लवजहरू, यहाँको आवाज पनि त्यस्तै छ होइन, त्यो मौलिक खालको अलिकति छुट्टै खालको छुट्टैपनको एउटा आवाज दिलाउँछ। यहाँले गाएका गीतमध्ये अर्को एउटा मिठो गीत छ ए निरी लौ। यो गीतले भन्न खोजेको के हो, यसको विषयमा अलिकति बताइदिनुहोस् न।
मौलिक लय लवज, यो इङ्ग्लिसमा चाहिँ टोनालिटी भन्छ, टोनल एस्पेक्ट। जस्तै लिम्बू गाउँमा जाने हो भने लिम्बू टोन यति मिठो आउँछ, तर शब्द चाहिँ नेपाली शब्दहरू उहाँहरूले मिसाउनुहुन्छ। टोन चाहिँ लिम्बू टोन, तर शब्द चाहिँ नेपाली भाषाको हुन्छ। अनि सँगसँगै उहाँहरूले पालमहरू गर्नुहुन्छ, जस्तै गर्रा भाकामा छ, ख्याली भाकामा, मारुनी भाकामा, अनि हाकपारे, अनि ऋतुकालीन लोकभाका दाइँ गीतहरू छन्, अनि उता चाहिँ सगिनीका कुराहरू छन् होइन सर। अब ती भाकाहरू विशेष गरी पूर्वका गोठाले भाकाहरू, झ्याउरे, ती बाह्रमासे, अनि ती रतेौलीमा गाइने भाकाहरू, ती मौलिक लवज र संस्कृति बोकेका भाकाहरू हुन्, जस्तै सिमल बारुलै भाकाहरू भए।
अब ए निरी लौ यो गीत अत्यन्त मौलिक छ होइन, यो शब्द यहाँले सङ्कलन गर्नुभएको,
हजुर, यो सङ्कलन गरेँ। केही भाका आफूले पनि क्रिएटिभिटी ल्याउनुपर्छ भनेर मैले केही शब्दहरू त्यसको चाहिँ मेलोडी चाहिँ आफूले मिलाएर थोरै परिमार्जन चाहिँ त्यसमा चाहिँ त्यो सङ्कलन गरेर ल्याएको टोन चाहिँ लय चाहिँ त्यहाँ मिसाउनु पर्छ है भनेर एकजना बितिसक्नुभयो उहाँ बा होइन, शशिधर चिमरिया, ए निरिलो बा भन्ने गर्थे गाउँमा, अनि त्यो बिचमा जोड्थेँ क्या, ए निरिलो भन्ने खालको।
केही परिमार्जन गर्नुभयो, सुन्न सक्छौँ हामी एक टुक्का?
मगमा मग बासना चल्यो फुलबारी बगानमा, नाच्न आए गाउन आए हजुरकै आँगनमा, हजुर हजुरकै आँगनमा। सुपारी चाम्रो ए निरिलो के चाम्रो, राम्रोमा राम्रो बरीमा लौ के राम्रो। गाईले खाने त्यो वंशो घाँस भैँसीलाई पराल्छ, त्यो तिम्रो माया बढेर गयो मन मेरो बराल्छ, माया मन मेरो बराल्छ। अचेलको चलन एनिरी लौ उनी बरको, लगाइदिउँ त माया बरीमा लौ जुनी भरको। गोठाला दाइले ज्यान घाँसै काट्यो दिनको छपुला, धेर भए माया बाँडेर ल्याउला थोर भए थपुला, हजुर थोर भए थपुला। खुर्सानी पिरो एनिरी लौ नुन चर्को, कहाँको बहिनी बरीमा लौ कुन थरको।
आहा, साह्रै मिठो। वर्तमान गीत सङ्गीतको यो परिस्थिति, यो बजार यहाँले अघि भने जस्तै चुनौती त छ, समय कहाँबाट कहाँ पुगिसकेछ भन्नुभयो। यति यो जीवन्त आवाज, उमेरले पनि लगभग मध्य अवस्थामै हुनुहुन्छ होइन, कति वृद्ध अवस्था पुगिसकेका सर्जक कलाकारहरूले पनि अझै गर्छु बाबु, केही दशक त अझै पनि मलाई गीत गाउने धोको मरेको छैन भन्नुहुन्छ।
हजुर,
के छ त्यस्तो त्यो आफ्नो एउटा योजना? अहिले यो वर्तमान चलिरहेको यो परिस्थिति, अब अहिले त ठ्याक्कै मुखमा आइहाल्ने एउटा शब्द छ भाइरल, ठ्याक्कै आजको भोलि नै रातारात चलिहाल्नु पर्यो, चर्चा परिचर्चा हुनु पर्यो, देश विदेश सुनिनु पर्यो, चिनिनु पर्यो, बस।
अब त बिस्तारै त कहिले हो कहिले होइन, यसलाई कसरी निहालिरहनु भएको छ समग्रमा भनिदिनुहोस् न।
कहिले कहिले। हजुर। सर, भाइरल भन्ने कुरा चाहिँ राम्रो कुरामा भाइरल हुन त नराम्रो कुरो पनि होइन होला, तर त्यसलाई एउटा ट्रोल जस्तो, एउटा विवादास्पद जस्तो चाहिँ नबनियौँ एउटा जस्तो लाग्छ आफूलाई होइन। त्यो जो चाहिँ अब अगाडि छिटोभन्दा छिटो हिट हुने मान्छे छिटोभन्दा छिटो सेलाउँछ भन्थे, खरे खोला जस्तो।
खरे खोला यसरी सम्झौँ।
अनि म चाहिँ त्यस्तो त्यही अनुशासन मैले सिकेँ होला सायद। सर अग्रज स्रष्टाहरूले पनि त्यही भन्नुभयो, राम्रो मेहनत गरौँ है, आफ्नो स्वरलाई विशेष गरी लोकगीतलाई नछोड्नु न, अरू त त्यस्तै हो, अरूलाई सुहाउँदैन पनि तपाईँमा भन्नुभयो क्या मलाई। सङ्गीत गुरुले पनि त्यही भन्नुभयो, लोकगीतलाई नछोड्नु, टोन लोकगीतमा ठिक छ, तर अब फेरि मात्तिनु पनि हुँदैन, जे पाए त्यही गीत पनि नगाउनु, अरूका नगाउनु, बुझेर अध्ययन गरेर सोचेर गाउनु, रेकर्ड गर्नु, बरु सिम्पल होस्, लोकगीतै गाउनु, लोकले बोलेको जनजीवनमा सुहाउँदो गीतहरू सङ्कलन गरेर गाउनु भन्नुभएको हुनाले म त्यसमा अत्यन्त लागि परेँ। अब म केही भाकाहरू रेकर्ड गर्ने पक्षमा नै छु सर, त्यही भएर ती भाकाहरू कतै जुत्छ कि, शब्दहरू केही अप्ठ्यारो छ कि भनेर म्युजिक नेपालले दिइरहेको छु 5-7 वटा भाकाहरू। अनि उहाँहरूले जे फाइनल गर्नुहुन्छ, यो गीत रेकर्ड गर्नुहुन्न भन्नुभयो भने पनि म गर्दिनँ, र यो यो गर्नुपर्छ भन्नुभयो भने म गर्छु, त्यो पक्षमा छु, अलिकति सहयोग पनि गर्छु भन्नुभएको हुनाले के 50 दिन्छु सर, म दिन्छु।
अब निरन्तरता दिइरहनुहुन्छ अझै पनि
सायद यो 81 सालभरिमा 5-7 वटा भाका मैले रेकर्ड गर्नै पर्छ, किनभने त्यो चिनिन भन्दा पनि संरक्षण गर्नको लागि।
संरक्षणको लागि। यहाँले सङ्कलन गरेर गाएका गीतहरू जसका कतिपय सर्जकहरू अहिले हामी माझ हुनुहुन्न, बितेर गइसक्नु भएको छ। यहाँले भने जस्तै हो भने यहाँले त अत्यन्त महान कार्य गर्नुभयो, जो ती स्रष्टा सर्जक बितेर जाँदा ती गीत उहाँहरूसँगै मरेर जान्थे, बितेर जान्थे, जसको रेकर्ड कहीँ पनि हुँदैन थियो। यो त अत्यन्त महान कार्य हो नि, होइन र?
स्वर सुन्न पाए, सुनाउन पाए हुन्थ्यो ती बुढापाकाहरूको, किनभने सँगसँगै सङ्कलक को हो, कसले सहयोग गर्यो भन्ने कुरो त्यहाँ सुनाउन पाइयोस् न त्यो गौरवको लागि।
उहाँहरूको नाम पनि आउँछ नि त। यहाँले अघि थोरै जोडिहाल्नु पनि भयो, कतिपय गीतहरूले राम्रो सम्मानित हुने अवसर पनि पाए, अवार्डहरू पनि पाए होइन, यहाँले सङ्कलन गरेका गीतहरूमा।
हजुर सर, हजुर।
त्यसमध्येको यहाँलाई चाहिँ अब आफूलाई पनि भनौँ न उत्कृष्ट लागेको अब गीत त धेरै गाउनुभयो, त्यो गीत जो यहाँले गाउनुभयो, सङ्कलन गर्नुभयो, झिमझिम परेली, यो गीत कसरी सङ्कलन गर्नुभयो, कहाँबाट ल्याउनुभयो, यो गीतको विषयमा थप अलिकति प्रश्न पारिदिनुहोस् न।
राम्रै भएर त होला कम्पिटिसनमा आएर झिमझिम परेली भन्ने एउटा लोकभाका भक्तबहादुर लामसुङ राई, उहाँ पनि बितेर जानुभयो हेर्नु न, उहाँलाई भेटेको थिएँ र रेकर्ड गर्न पाएँ, ल्याउन पाएँ। उहाँ नै हुनुहुन्न थियो नि त्यो भाका नै उहाँसँगै मरेर जान्थ्यो होला, तर धन्न रेकर्ड गरेँ, उहाँलाई चिनाउन बस्यो।
इतिहास बस्यो,
उहाँले चाहिँ अब सङ्कलन गर्न जाँदा उहाँलाई भेटेँ, घाँस काट्दै हुनुहुँदो रहेछ। अनि के छ भान्जा भन्नुभयो, ल मामा एउटा गीत पो लिन आएको म त भने।
सुनौ न कृपया।
सरमा सरमै चिठी लेख्छु सरजको पातैमा, औ झिमझिम परेली आँखैमा गायो मायाले रुवायो, यो चिठी उडाइ पुर्याइदेऊ चरी मायाको हातैमा, औ झिमझिम परेली आँखैमा गायो मायाले रुवायो। यो हाक पारेको नातिनी भाका भनेर यो हिट्स एफएम म्युजिक अवार्ड मैले यो पाएको हुँ होइन। जस्तै यसमा चाहिँ शब्द मलाई मनपर्ने चाहिँ जस्तै पानीको बुलबुल यो मनको तुलबुल मनैमा भरिन्छ, औ झिमझिम परेली आँखैमा गायो मायाले रुवायो, धर्म र पाप केही छैन नापा एक दिन त मरिन्छ, औ झिमझिम परेली आँखैमा गायो मायाले रुवायो। यस्तो खालको थियो सर खास चाहिँ होइन।
साह्रै मिठा, साह्रै मौलिक, जुन गीत सुन्यो एउटै खालको पन आउँछ होइन, त्यो खालको एउटा पन चाहिँ त्यो मौलिक भाका, मौलिक लय टपक्क टिपेर गाउनुहुन्छ।
पन हो।
नेपाली लोकगीत सङ्गीतको लागि कमलीकान्त भेटवालले दिन सक्ने, गर्न सक्ने ती भावी योजनाहरू के छन् जसले ती मौलिक नेपाली लोकगीत सङ्गीतको जगेर्ना हुन सकोस्, संरक्षण हुन सकोस्, होइन? म सङ्कलन गरेरै गीत गाउँछु अझै पनि भन्नुभएको छ। के छन् त्यस्ता भावी योजनाहरू? बुँदागत रूपमा सम्झेर अलिकति बताइदिनुहोस् न।
मनमा चाहिँ एउटा चाहना भयो भने, एउटा डेडिकेसन रह्यो भने म पनि सक्छु। अब 5-7 वर्ष, 5-10 वर्ष मैले मजाले मेहनत गरेँ थुप्रै काम गर्न चाहिँ म सक्छु। त्यो एउटा योजना चाहिँ बनाएको छु। र साथीहरू जो जो हुनुहुन्छ सङ्कलन गरेर गीत गाउनुपर्छ भन्ने साथीहरू कम चाहिँ कम नै हुनुहुन्छ। मैले लगभग देखेकै छैन क्या, हिजो आज भेटेकै छैन। खालि अब यो सृजनशील बन्नुपर्छ, सङ्कलन गरेर अर्काको भाका ल्याएर अब रेकर्ड गरेर सुनाउन के मजा हुन्छ र भन्ने पनि देखेको छु देख्न चाहिँ। तर म चाहिँ कस्तो भने उहाँहरू रेकर्डै गर्नुहुन्न त के हार्ने, त्यो भाका त मर्ने भए, नाम राखिदिने, रेकर्ड चाहिँ गर्ने। स्वर आफ्नै भए पनि म त एउटा प्रस्तोता नै हो, तर मूल सर्जक त गाउँमा हुनुहुन्छ जो रेकर्ड गर्न सक्नुहुन्न। किन हामी मिलेर संरक्षण गरौँ न भन्न त पाएँ नि त मैले। त्यसो भएको हुनाले म केही भाकाहरू संरक्षण गर्ने अभियानमा चाहिँ छु। तर लोक भाका संरक्षण गर्नुपर्छ है भनेर म भनी पनि राखेको छु, सङ्कलन गर्नुपर्छ भनेर। तर अब अहिलेको यङ जेनेरेसनलाई जे मनपर्छ, यङ जेनेरेसनलाई सुहाउँदो भाकाहरू अथवा दोहोरीहरू ती गर्न चाहिँ गरिरहनु भएको छ। तर मेरो आफ्नो छुट्टै स्वर भएको हुनाले, छुट्टै मेरो मेहनत, छुट्टै लगाव र चाहना भएको हुनाले म आफ्नो काम चाहिँ गर्न पाएँ। किनभने लोकगीत सङ्कलन गरेर गाउनुपर्छ भन्ने म पनि हुँ, कुमार बस्नेत दाई पनि हुनुहुन्छ, होइन होइन सर?
हजुर।
अनि अन्य सर्जकहरू, पुराना सर्जकहरू हुनुहुन्छ, पहिले त्यसै गर्नुहुन्थ्यो नि, उहाँहरू आफ्नै गलाबाट त ल्याएको त होइन, अरूकै गलाबाट ल्याएको त हो नि।
हुन त यहाँले गाएका सबैजसो गीतहरू लोकप्रिय छन्, कतिपय गीतहरूले अवार्ड जित्न पनि सफल भए होइन त्यति बेलाका। अहिलेको लागि अर्को गीत सुन्छौँ हामी, पत्थर कोइला। यो अत्यन्त मिठो लोकलयमा आधारित छ, यो गीत सुनाइदिनुहोस् न।
पत्थर कोइला बन्दुकी त सिसै काटी गोली, पत्थर कोइला बन्दुकै त यमराजको हुकुम भए आज हो कि भोलि नि राम, आज हो कि भोलि नि राम, यमराजको हुकुम भए आज हो कि भोलि नि राम। आहा हा आहा। अनदीको खट्टे खाजा तितारुको मासु, गलै लाग्यो मार्सीको भात। हाँसी हाँसी नहिँड बहिनी पिरतीले भन्दैन जात, पिरतीले भन्दैन जात। हाँसी हाँसी नहिँड बहिनी पिरतीले भन्दैन जात। आहा हा आहा। उठी उठी रोपौला बसी बसी काटौला पलम परानीको खेत। बसिरहु है साथी भाइ फेरि आउँदा होइ जाउँला भेट, फेरि आउँदा होइ जाउँला भेट। बसिरहु है माया बैना फेरि आउँदा होइ जाउँला भेट। आहा हा आहा। यो भाकाको पनि ओरिजिन सङ्खुवासभा नै हो, माथिल्लो धुपु भन्ने ठाउँ। त्यो चाहिँ दिल्लीराम रिजाल, उहाँ धामी झाँक्रीको काम गर्ने, उहाँ पनि अशक्त हुनुहुन्छ। अनि स्कुलको वार्षिकोत्सवको कार्यक्रममा उहाँ मादल आफै बजाएर चाहिँ वृद्ध मान्छे होइन रेकर्ड गर्नुपर्छ बाजे आफैले भने, होइन बाबु हजुरले नै गर्नु, मेरो नाम राखिदिनु भन्नुभयो। अनि यो भाका त मैले त रेकर्ड गर्नुपर्छ, ख्याली भाका मारुनीको एउटा छुट्टै रूप हो, यो पनि जोगाउने मैले प्रयास गरेको, सर्जकलाई चाहिँ एकदम सम्मान गर्दै
यहाँले जति गीतहरू गाउनुभयो, सङ्कलन गर्नुभयो र सर्जक स्रष्टाहरूसँग अनुमतिमा लिनुभयो,
अनुमतिमा लिएर प्रत्यक्ष भेटेरै सोधेरै खोजेरै ल्याएको हुँ।
यो त अत्यन्त सान्दर्भिक, अत्यन्त भनौँ न सराहनीय काम भयो नि त। जो बितेर जानुभयो उहाँसँगै बितेरै जान्थ्यो त्यो सिर्जना।
हजुर हजुर हो।
अरू दस्तावेज गरेर राखिदिने, सङ्कलन गरेर राखिदिने त कोही भएन।
भएन।
जो काम यहाँले गर्नुभयो यसलाई त सम्मान गर्नुपर्ने होइन र?
हजुर हजुर, म माया पाएको छु, हजुरहरूले यत्रो माया गरेर मलाई सम्झिनु भएको छ, दर्शक श्रोता महानुभावले पत्याउनु भएको छ, फेरि गाउनुपर्छ भन्नुभएको छ, मलाई हौसला दिनुभएको छ, त्यो नै ठुलो मेरो लागि आशीर्वाद हो सर।
यो कर्मले निरन्तरता पाइरहोस्, हाम्रो पनि शुभकामना यहाँलाई होइन। लगभग कार्यक्रम उत्तरार्धतिर छौँ हामी यति बेला।
हजुर सर। हजुर,
जाँदा जाँदै स्वदेश तथा विदेशमा रहेर हाम्रो कार्यक्रमलाई हेरेर बस्नुहुने आम लोकपारखीहरू, मौलिक गीत सङ्गीतलाई रुचाउने स्रष्टा, सर्जक, कला प्रेमीहरूको लागि के भन्न चाहनुहुन्छ?
म त एकदमै लोकगीतलाई माया गर्ने, लोकगीत सङ्कलन गरेर गाउनुपर्छ भन्ने मान्यताको मान्छे म पनि हो। म एउटा समाजको एउटा सदस्य, लोकगीतलाई मन पराउने, लोकगीतमा मेहनत गर्नुपर्छ, मेहनत नगरिकन भाका सुनेर बुझेर रेकर्ड गर्नुपर्छ, सुनाउनुपर्छ, किनभने लोप हुन लागेका भाकाहरू खोज्ने प्रयास नै जीवनको एउटा छुट्टै एउटा प्रयास हो जस्तो लाग्छ। र आम श्रोता महानुभावहरूलाई यो हजुरहरूको लोकप्रिय एनटिभी प्लस मार्फत यो जुन कार्यक्रम भइरहेको छ, यो मार्फत चाहिँ लोकगीत संरक्षणको अभियानमा हामी सबै लागौँ। कोही संरक्षण गर्नतिर लागौँ, कोही सुन्नतिर लागौँ, कोही नराम्रा कुराहरू छन् भने त विकृति छ भने
हटाउनतिर लाग्यो,
हटाउनतिर पनि लागौँ। किन कोही लोकगीतहरूलाई चाहिँ बजाउनतिर, प्रसारण गर्नतिर पनि लागौँ, खोजी नीति अनुसन्धानतिर पनि लागौँ। विशेष गरी लोक सर्जक, पुराना सर्जकहरूलाई माया हौसला सम्मान गर्नतिर पनि लागौँ। किन भन्दाखेरि ठुलो ग्याप छ कि सर, नयाँ पिँढी र पुरानो पिँढीमा एक आपसमा चिनजान पनि छैन कि। चिनजान गरौँ, भेट गरौँ, खुसी बाँडौँ, लोकगीत संस्कृतिको आदान प्रदान गरौँ भन्न चाहन्छु, सिकाउँ भन्न त्यति नै हो सर।
एकले जानेको कुरा अर्कोलाई सिकाउँ, सेयर गरौँ होइन।
म सिकिरहेको छु, म धेरै पुरानो, म आफूलाई लोकगायक एकदम प्रतिष्ठित राम्रो पनि म भन्न आफूलाई म रुचाउँदिनँ, किनभने लोकगायक हुनको लागि खास लोकगायकका लोकगीतहरू मैले सुनाइरहेको छु।
मौलिक नेपाली लोकगीत सङ्गीतलाई सदैव संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने मान्यताबाट प्रेरित लोकगायक कमलीकान्त भेटवालमा निकै सम्भावनाहरू निहित रहेको हामीले पनि पायौँ। मौलिक नेपाली लोकगीत सङ्गीतलाई संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने दृढ सङ्कल्प बोकेर लागि पर्नुभएका लोकगायक कमलीकान्त भेटवालको यो यात्राले निरन्तरता पाउन सकोस्, सपना सार्थक बन्न सकोस्, सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छौँ हाम्रो तर्फबाट गायक कमलीकान्त भेटवाललाई।
हजार भन्दै भोलि र भन्दै गइ गयो जोबान फलान्दै, गइ गयो जोबान फलान्दै।
नेपाली लोकगीत सङ्गीतलाई गहिरोसँग बुझ्नको लागि भनेर सोही विषयमा रहेर विद्यावारिधि पनि गरिरहनु भएको छ। यहाँका यी सुमधुर आवाजमा अझ धेरै गीत सङ्गीत सुन्न पाइयोस्। यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण सन्दर्भहरू जोडिदिनु भयो, मिठा मिठा स्वर लहरीहरू, मौलिक गीतहरू गाएर पनि सुनाइदिनु भयो। यसको लागि हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस् त, धन्यवाद।
यति लोकप्रिय कार्यक्रम चलाउनु भएको छ, हजुर आफै पनि लोकगायक हुनुहुन्छ, म धेरै खुसी लागेको छ। मलाई सम्झेर विशेष गरी लोकगीत कसरी सङ्कलन हुँदो रहेछ भनेर मलाई जुन सम्झेर आउनुभयो, मलाई सम्झिनुभयो, प्राविधिक म्याडमलाई पनि म एकदमै सम्झिन चाहन्छु। एनटिभी प्लस लाई मन पराउनु हुने र विशेष गरी लोकभाका लोक संस्कृतिलाई जगेर्ना गर्नुपर्छ है भन्ने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण मानवहरूलाई मेरो हार्दिक नमस्कार। राजेश ढकाल सर, हजुरले मलाई सम्झेर मेरा मनका कुरा दर्शक श्रोता मानवहरूलाई यो लोकप्रिय टेलिभिजन मार्फत मलाई पुर्याइदिनु भयो, हजुरप्रति म उच्च सम्मान गर्न चाहन्छु।
नमस्कार। दर्शकबिन, लोकगीत सङ्गीत यस्तो चिज हो जसले समाजमा प्रत्यक्ष रूपमा जनजीविका र जनजीवनसँग सरोकार राख्दछ। जुन चिज पुस्ता हस्तान्तरण हुँदै आउने चिज पनि हो। आज हामीले कुराकानी गऱ्यौँ लोकप्रिय गायक, सङ्कलक, कलाकार कमलीकान्त भेटवालसँग। आजको कुराकानीहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना अतिथिको साथ साङ्गीतिक कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।